हुन सक्छ? र त अहिले पनि देशद्रोहीलाई सावधान भन्दै तेर्सिरहेछ। त्यो औँलाको धर्म के होला? आफ्नो सबै मनोकांक्षा बन्द हातमा लगी ईश्वरका अघि जाने हातका औँला, त जे दिन्छस् त्यसमै सन्तुष्ट छौँ खुला फिजाउने हातका औँला, मस्तिष्क छाती आफ्नो दुई काँध क्रमशः छुने हातका औँला, मन्दिर मस्जिद चर्च सबै ठाउँ पुगिसकेका औँला, जसले पल्टाइसकेछन् गीता कुरान बाइबल सबैका पाना।
उज्जवलको पनि कविता छ होला होइन त्यसो भए? उज्जवलको पनि कविता छ होला है त्यसो भए।
समूहमा हुँदा मात्र हुँदो हो औँलाको धर्म, सिर्फ एक औँलाको त कुनै धर्म हुँदो रहेनछ।
अतिथि कवि हुन् नि त। राम्रो छ है। यो त अतिथि बनाएकै मजा आयो नि। त्यही त।
अहिले त डराउँदैछन् होला स्वयं निच्चेका औँलाहरू पनि उसैले लेखेको the gay साइन्सको बीच पृष्ठ पल्टाउँदै।
अस्ति स्वागत हुनुहुन्छ।
अहिले त डराउँदैछन् होला स्वयं निच्चेका औँलाहरू पनि उसैले लेखेको the gay साइन्सको बीच पृष्ठ पल्टाउँदै। कोदालोलाई कलम बनाई धरतीका पानामा कविता फलाइरहेको औँला कविको हो कि कृषकको? एक भोको वृद्ध मजदुरको पेन्टिङ लाखौंमा बिक्री हुँदा पनि भोकै सुत्छ त्यो मजदुर। मानवताको क्यानभासमा गरिबीको रङ दल्न कुची बनेका औँला माफियाको हो कि चित्रकारको? अहिंसाको पाठ पढाउन खरी बिर्सेर, अहिंसाको पाठ पढाउन खरी बिर्सेर छडी समातिरहेका औँला गुरुकै त हुन्। त्यो औँलाको पेसा के होला? कसरी चिन्ने? फुल रोप्ने र चुड्ने दुवै औँला उस्तै त देखिन्छन्। जीवन जिउन कुनै औँला रसी बनाएर बेचिरहेछन् र उस्तै कुनै औँला जीवन त्याग्न त्यही रसी किन समातिदिन्छ? र जीवन जिउन पनि नसक्ने, त्याग्न पनि नसक्ने औँलाहरू रसी नपुग्दै अट्किन्छन् रक्सीका बोतलहरूमा। विद्रोहको नाममा, प्यारको नाममा कुनै औँला कलम समाउँछन्, कुची समाउँछन्, उस्तै कुनै औँला किन बन्दुक समाउँछन्? उस्तै उस्तै औँला कुनै आमाको पाइतला छुने, कुनै प्रियाको कपाल चलाउने अनि कुनै वेश्याको अङ्ग खेलाउने। खै कुन थियो होला औँला? देशको झन्डा सिउने कि सडकमा टायर बाल्ने? बुवाले छोरो पढाउन औँलो बेच्छ, छोरो पढ्छ, जागिर खान्छ, उसलाई किन्नु थियो त्यही औँला, उसलाई हान्नु थियो जिउँदै बुवाको मृत्युपत्रमा ल्याप्चे र वसियतमा सिग्नेचर हान्छन् छोराका औँलाहरू। उफ, औँलाहरू, पढे लेखेका सिग्नेचर हान्ने, अनपढ ल्याप्चे हान्ने औँलाहरू। औँलाको कुनै पेसा हुँदो रहेनछ। कति जवान भए औँला पनि। गुच्चा खेलाउने औँला आज गुप्ताङ्ग खेलाइरहेछन्। कमाइमा रमाउने औँला कमिसनमा रमाइरहेछन्। कतै प्रेम सुन्दा बाआमाको फोटो पर्सबाट निकाल्ने औँलाहरू आज किन भौतारिरहेछन् समात्न रत्न पार्क जाने गाडीको डन्डी? ब्यालुन फुलाउने, फुल्दा हाँस्ने औँलाहरू आज किन मिल्काइरहेछन् ब्यालुनहरू नै प्रेम भन्दै कुनै पारी सडकको फोहोरको कन्टेनरमा? सानो उमेरमा उमेरकै कारण मद्दत गर्न नसक्दा दुखी हुने औँलाहरू आज किन क्यामेरा खोजिरहेछन्? किन आफ्नै आमाको काण्ड, देशको काण्ड रिलिज हुँदा मुठी कसिनु पर्ने औँलाहरू व्यस्त छन् म्यासेन्जरमा फरवार्ड थिच्न? छ्या औँलाहरू, छ्या औँलाहरू के भए? बुढा भए, बिमार भए कि बेसरम भए? औँलाको सहर हो यो। कुन होला त्यो सडकमा मस्त सुतिरहेको काटिएको औँला? एकता देखाउने कि एक्लो छु भन्ने औँला? आरोप लगाउने कि सावधान भन्ने औँला? प्रश्न र विचारको द्वन्द्व सुनाउँदै थिए त्यही औँलालाई। आक्रोशित हुँदै परबाट उफ्रिँदै आयो अर्को औँला र भन्न थाल्यो, एक भोट थियो दिई त सके, एक भोट थियो दिई त सके, म पनि कुनै त्यही औँला थिए, साजिदको, गोपालको, डेभिडको, लेखकको, नेताको, गुन्डोको। देखे उसकै नङमा थियो कैद भाषणको त्यो गणतन्त्र, स्वतन्त्रता आफैमा कैद रहेछ। जस्तै स्वतन्त्र हुन्छु भन्दै ऊ टाढिएकी कैद छे उसकै बाडुल्कीहरूमा, जस्तै स्वतन्त्र हुन्छु भन्दै टाढिएकी ऊ कैद छे उसकै बाडुल्कीहरूमा। हिटलरको ग्यास च्याम्बरमा कोलोनी।